ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरो शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। जय श्री राधे, जय श्री कृष्ण। प्रस्तुत छ विक्रम सम्वत 2081 मङ्सिर 27 गते बिहिबारको दैनिक राशिफल। समादरणीय सज्जन वृन्दहरू, यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मङ्सिर 27 गते बिहिबारको दिन कुन राशिका लागि कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहेको छ, व्यापारिक जनका लागि कस्तो रहेको छ, विदेशमा रहने जनका लागि कस्तो रहेको छ, हैन, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा कस्तो रहेको छ, त्यस्तै गरेर कृषि पशुपालन खेलकुदमा कस्तो रहेको छ, सम्पूर्ण जनको विषयमा छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर अगाडि बढ्न सक्नुहुनेछ। दिनभरिको तिथिमिति पञ्चाङ्ग र दिनभरिको शुभ अशुभ समय पनि हामीहरूले बताउनेछौँ, जसले गर्दाखेरि तपाईलाई यात्रा गर्न सहज होस्। सँगै यदि हजुरहरू भिडियोलाई सुरु गर्नुभन्दा पहिला, पञ्चाङ्गमा प्रवेश गर्नुभन्दा पहिला हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरेर अगाडि बढ्नुहोला। यदि हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ, ग्रह शान्ति पूजापाठ पनि लगाउन सक्नुहुनेछ भने अनलाइन माध्यमबाट जोडिन चाहने व्यक्ति फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबर इमोमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगै अब भने आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 मङ्सिर 27 गते बिहिबार, तदनुसार सन् 2024 डिसेम्बर 12 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु मार्गशीर्ष शुक्ल पक्षको द्वादशी तिथि, अश्विनी नक्षत्र परिघ योग बवकरण आनन्दादि योगमा मानस योग रहेको छ भने आज चन्द्रमा मेष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:46 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:08 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:04 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। बिहान 8:04बाट बिहान 9:22 जाँदासम्म रोग बेला रहेको छ, जसलाई अमंगलकारी अशुभ समय भनिन्छ भने 9:22बाट बिहान 10:40 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। बिहान 10:40बाट मध्याह्न 11:58 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ र 11:58बाट दिउँसो 1:16 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई उन्नति प्रगतिदायक समय अत्यन्तै राम्रो समय भनिन्छ। 1:16बाट दिउँसो 2:35 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ र 2:35बाट बेलुका 3:53 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ र 3:53बाट सूर्यास्तसम्म शुभ समय रहेको छ, जसलाई राम्रो समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। विचार गर्दै अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मेष राशि हुने महानुभावहरूका लागि आज आफ्नै राशिमा रहेको चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहको स्थिति हेर्दा धेरै राम्रो दिन हो। आज हजुरहरूले दैनिक रूपमा गर्दै आइरहेका काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुन्छ। आज तपाईको मन प्रसन्न रहन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूको स्वास्थ्यमा रहेका समस्याहरू हटेर जानेछन् र आरोग्यता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईले कुनै महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुन्छ र कुनै कामको प्रस्तावलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हो। यदि तपाई आज लामो दूरीको यात्रामा निस्किने सोचमा हुनुहुन्छ अथवा तपाईले कुनै महत्त्वपूर्ण चिजवस्तुमा लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा खरिद गर्ने सोचमा हुनुहुन्छ भने तपाईले आज गर्न सक्नुहुन्छ। यो दिन तपाईका लागि धेरै राम्रो दिन हो। अझ त्यसमा पनि तपाईहरूले दिनभरिको शुभ अशुभ समय जस्तै शुभ समय, लाभ समय, अमृत समयमा गरेर अगाडि बढे अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर अर्को कुरा के रहेको छ त भन्दाखेरि अब यहाँनिर आजको दिनमा तपाईहरूले अरू व्यक्तिले प्रभावित पार्न सक्नुहुन्छ। तपाईँ आज शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अत्याधिक राम्रो रहेको छ। आज तपाईहरूले इक्जाम, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले प्रतिस्पर्धीहरूलाई जितेर अगाडि आउन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू सँगसँगै प्रेममा रहेका प्रेमिल जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज आफ्नो प्रेम सम्बन्धमा रहेका खटपटहरू, मनोमालिन्यहरू हटेर जान्छन् र प्रेममा मधुरता छाउँछ भन्ने किसिमको दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू पनि हटेर जान्छन्। आज अलिकति चाहिँ अरूको घरमा पाहुना भएर जानुपर्ने अवस्थाहरू रहन सक्छ अथवा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज अलिकति व्यस्त रहेको दिन हुन्छ। धेरै समयपछि भेटघाट नभएका साथी सङ्गीहरूसँग भेटघाट हुन्छ, भलाकुसारी हुन्छ भन्ने दिन गृहिणी वर्गहरूका लागि रहेको छ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मान सम्मान, इज्जत बढेको महसुस गर्न सक्नुहुन्छ। तपाईँले समाजमा एक किसिमको ख्याति प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन छ। खेलकुदको क्षेत्रमा, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आज मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको बोलीको प्रभाव रहन्छ। आफ्नो कला कौशलता प्रदर्शन गर्ने दिन पनि आजको दिन तपाईँहरूका लागि रहेको छ। त्यस्तै गरेर जति पनि कृषक वर्गहरू हुनुहुन्छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ। आज कहीँ कतै फसेको नउठेको पैसाहरू तपाईँको उठ्न सक्छ भन्ने दिन हो। आज तपाईँले हिजो अस्ति नबनेका कामलाई अगाडि बढाउन सक्नुहुन्छ, रोकिएका कामहरूलाई भन्ने दिन हो भने जागिरे जनहरूका लागि पनि आजको दिन धेरै राम्रो रहेको छ। जागिरे जनहरूले आज जागिरमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ हैन। व्यापार व्यावसायिक दृष्टिकोणले पनि आजको दिन तपाईँहरूका लागि राम्रो देखिएको छ। अझ तपाईँहरूले आजको दिनलाई अझ विशेष बनाउन चाहनुहुन्छ, आज राम्रो बनाउन चाहनुहुन्छ भने बिहान घरबाट निस्कनुभन्दा पहिला तपाईँहरूले माता लक्ष्मीको पूजा गरेर निस्कनुहोस्, अलिकति रातो टीका लगाएर निस्कनुहोस्। दिन धेरै धेरै तपाईँका लागि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता लक्ष्मी। लक्ष्मीको मन्त्र रहेको छ ओम श्रीम। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नु, यसले तपाईलाई धेरै राम्रो हुन्छ। आज भाग्यको तपाईलाई 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यमानी राशि मेष राशि रहेको छ।
टरस वृष राशि,
अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको ग्रहगोचर तपाईको राशि लग्नबाट 12औं घरमा छ र अन्य ग्रहहरूको स्थिति आज तपाईहरूका लागि मध्यम किसिमको छ। तपाईहरूले गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा आज अलिकति दौडधुप हुन सक्छ र आज तपाईहरूले अलिकति बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ। सधैँ गरेको काम हो भनेर सामान्य तरिकाले लिनु हुँदैन भन्ने किसिमको दिन तपाईहरूका लागि हो। आज लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति सकेसम्म लामो दूरीको यात्रामा ननिस्किनु। निस्किँदै हुनुहुन्छ भने यात्रा गर्ने समय विचार गर्नु हैन। यात्रा गर्दाखेरि काल बेलामा यात्रा नगर्नुहोस्, एक्सिडेन्ट हुन सक्छ भन्ने खालको समय हो। त्यही भएर पञ्चाङ्गमा बताएको शुभ लाभ अमृत समय, यो समयलाई विचार गरेर यात्रा गर्नुहोस्। अनि गएर यात्रामा चाहिँ यात्रा गरे पनि राम्रै समयमा यात्रा गरे पनि आफ्नो वस्तु सामग्री के कस्तो छ भनेर ख्याल गर्नुहोस्। आज वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने किसिमको दिन भएको कारणले त्यो कुरामा पनि तपाईहरूले ख्याल गरेर अगाडि बढिदिनु हो भने राम्रो हुन्छ। आज लगानी गर्ने सोच छ, यात्रामा निस्किने सोच छ, नयाँ महँगा चिजवस्तुहरू खरिद गर्ने सोच छ भने आज सकेसम्म नगर्नुहोस्। अति आवश्यक परेको खण्डमा घर परिवारका सदस्यहरूको अरू सदस्यको हातबाट तपाईँले राम्रो समयमा गरेर अगाडि बढ्न सक्नुहुन्छ।
अब आज विद्यार्थी भाइ बहिनीहरूका लागि चर्चा परिचर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आज अलिकति आलस्यता बढ्न सक्छ, मन विचलित हुन सक्छ, जसले गर्दाखेरि आज पठन पाठनमा रुचि घट्न सक्छ। आज विशेष परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलिकति तपाईँको मेहनत अनुसारको र तपाईँको तयारी अनुसारको परीक्षा दिने र चुनावी माहौल चाहिँ नहुने हुन सक्छ। त्यसैले गर्दाखेरि आफू एकदम मेरो लक्ष्य के हो, म के का लागि चाहिँ आइरहेको छु, मैले के गर्दैछु भन्ने कुरालाई कन्सल्टेन्ट गरेर अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धमा पनि आज सामान्य झैझगडाहरू हुन सक्छ। आफ्नो प्रेमीलाई समय दिन नसक्दा, समयमा बोल्न नसक्दा मनमुटाव हुन्छ भन्ने किसिमको दिन प्रेमिल जोडीहरूका लागि रहेको छ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज कता न कता अशुभ समाचार सुन्नुपर्ने, मन खिन्न हुन सक्ने, शारीरिक रूपमा पनि आफू अलिकति अस्वस्थ भएको महसुस हुन सक्छ। दाम्पत्य सम्बन्धमा एक अर्काले मनोभाव नबुझिदिँदा, अलिकति सम्मान नगर्दाखेरि सम्बन्धमा बिखराव आउन सक्छ, अलिकति मनमुटाव हुन सक्छ भन्ने दिन दाम्पत्य सम्बन्धमा रहेको छ। सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज अलिकति धेरै मेहनत गर्नुपर्छ। पुरानो समयमा गरेका कामहरूले तपाईलाई आज लाभ दिन सक्छ, तर आजै गरेका कामले लाभ दिँदैन। त्यही भएर तपाईले आज नयाँ काम सुरु गर्ने भन्दा पनि पुराना कामहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले, कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरू आज अलिकति सतर्क रहनुपर्छ। आज सकेसम्म ऋण लेनदेन, उधारो कारोबारहरू नगर्नुहोस् हैन। आफूले गरेको कृषि पेसा जे छ त्यसमा चाहिँ अलिकति एक्टिभ भएर अगाडि बढ्नुहोस्। त्यस्तै गरेर गीत सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज अर्काको लहलैमा लागेर नहिँड्नुहोस्, भावुकतामा बगेर चाहिँ काम नगर्नुहोस्। त्यसले चाहिँ गएर भोलि गएर तपाईँलाई दुःख दिन सक्छ। जागिरे जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। अलिकति जागिरमा पनि फोकस गर्नुपर्छ। जागिरमा आफू जागरुक नहुँदाखेरि अर्को व्यक्तिले गल्ती गरिदिन सक्छ, जसको फल आफूले भोग्नुपर्छ भन्ने दिन हो हैन। त्यो देखिन्छ। अलिकति आफूभन्दा उच्च व्यक्तिहरूबाट केही भनाइहरू आफूले सहनुपर्ने हुन्छ जागिरी जनहरूका लागि। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन मध्यम किसिमको छ। अब यो दिनलाई अझ तपाईले विशेष बनाएर अगाडि बढ्न चाहनुहुन्छ, अझ धेरै राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले आज घरमा बिहान गणेशजीको पूजा आराधना गरेर अगाडि बढ्नुहोस् र अलिकति बेसारको टीका तपाईले घाँटीमा र निधारमा लगाएर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र ग्रह, शुभ रङ पहेँलो, बेसार रङ भनौँ अथवा पहेँलो भनौँ, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्नु धेरै राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 60% भाग्यबल रहेको छ।
जेमिनाई मिथुन राशि,
अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो राशि लग्नबाट 11औं घरमा चन्द्रमाको ग्रहगोचर र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि आजको दिनमा धेरै कुराहरूबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन छ। आज विशेष गरेर सबभन्दा पहिलो कुरा त तपाई आज धेरै ठाउँमा सम्मानित हुन सक्नुहुन्छ। शुभ तथा माङ्गलिक कार्यहरूमा तपाईहरू आज जोडिन सक्नुहुनेछ। तपाईको हातबाट आज विशेष महत्त्वपूर्ण कामहरू हुन सक्छन्। महत्त्वपूर्ण व्यक्तिहरूसँग तपाईले भेटघाट गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। र आज तपाईले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। आय आम्दानीका स्रोतहरू तपाईका बढेको महसुस हुनेछ। तपाईको चाहिँ आर्थिक स्थिति मजबुत हुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू प्राप्त हुन्छन्। आय आम्दानीका स्रोतमा वृद्धि हुन्छ भन्ने किसिमको दिन हो। आज नयाँ सोच विचारले तपाईलाई एकदम प्रभावित पार्छ। नयाँ काम गर्न तपाईहरू लाग्न सक्नुहुन्छ। मन अत्याधिक प्रसन्न हुन्छ। सबभन्दा मेन कुरा त मन प्रसन्न हुन्छ तपाईको। आज सुखानुभूति तपाईले गर्न सक्नुहुन्छ भन्ने किसिमको दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज तपाईहरूले कहीँ कतै कुनै चिज वस्तु खरिद गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले त्यस्ता चिज वस्तुहरू खरिद गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। दिन अत्याधिक राम्रो रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि दिन आज राम्रो छ। शिक्षामा आएका बाधा अवरोधहरू तपाईका हटेर जानेछन्। शैक्षिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईले सरलताका साथ तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो।
प्रतिस्पर्धीलाई सहजै हराउन सक्नुहुन्छ भन्ने दिन तपाईहरुका लागि रहेको छ। त्यस्तै गरेर प्रेममा रहेका जोडीहरूका लागि प्रेममा आज नयाँपनको तपाईले महसुस गर्न सक्नुहुनेछ। आज मनोभाव बुझेर अगाडि बढ्न सक्नुहुनेछ, प्रसन्नताको अनुभव गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा रहेका जनहरूले पनि आज घर परिवारबाट सपोर्ट मिल्दाखेरि, एकअर्काको सपोर्ट मिल्दाखेरि खुसीको अनुभूति गर्न सक्नुहुनेछ। घर गृहस्थीमा रहेका गृहिणी वर्गका लागि पनि दिन आज राम्रो छ। आज कहीँ कतै भ्रमणमा जाने, यात्रामा निस्किने दिन पनि हो। आज एकअर्कासँग प्रेम साटासाट गर्ने दिन पनि गृहिणी वर्गहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। घर परिवारसँग भलाकुसारी गर्न सक्नुहुनेछ, भेटघाट वार्तालाप गर्न सक्नुहुनेछ। घर परिवारको निमित्त तपाईँले कुनै महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ भन्ने दिन छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज सानो काम गरेर ठूलो प्रशंसा बटुल्न सकिन्छ भन्ने दिन हो। अझ सामाजिक सञ्जालमा छाइरहने व्यक्तिहरूले त्यसमा पनि अझ धेरै लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज धेरै राम्रो लाभ लिन सक्नुहुन्छ। कृषि पशुपालनको क्षेत्रमा पनि आज हजुरहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले कृषि पशुपालनको क्षेत्रलाई अझ फस्ट्याउन पनि सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले जति पनि गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा हुनुहुन्छ तपाईँहरूको आज प्रभाव बढ्नेछ। तपाईँहरूले पनि आज मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आजको दिनलाई अझ बेटर बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोला। आजको दिन तपाईँहरूका लागि धेरै बेटर हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।
क्यान्सर कर्कट राशि,
अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको ग्रह गोचर तपाईको राशि स्थानबाट दशौं स्थानमा रहेको छ। दशम स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज तपाईलाई राम्रै दिन देखिएको छ। आज हजुरहरूको विशेष गरेर तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले आज लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईहरूले आज आफ्नो दैनिक काम धन्दालाई अझ वृद्धि गर्न सक्नुहुनेछ, फस्ट्याउन सक्नुहुनेछ। त्यस्तै गरेर कहीँ कतै लगानी गर्ने सोच छ अथवा कुनै महत्त्वपूर्ण चिजवस्तु खरिद गर्ने सोच छ भने तपाईहरूले गर्न सक्नुहुन्छ। आज कुनै पनि काम गर्दाखेरि तपाईँले अलिकति ठोस निर्णय लिनुहोस्, धैर्यताका साथ निर्णय लिनुहोस् हैन, र आफूले मात्र निर्णय नलिनुहोस्। अर्को कुरा चाहिँ घर परिवारका सदस्यसँग पनि यसो भलाकुसारी गरेर सल्लाह गरेर चाहिँ निर्णय लिनुहोस्, धेरै राम्रो हुनेछ। आज तपाईँले गरेको कामको कदर हुनेछ, जसले गर्दाखेरि मनमा प्रसन्नता मिल्नेछ। चाहे तपाईँले जागिर गर्नुहोस्, चाहे तपाईँले व्यापार गर्नुहोस्, चाहे तपाईँले अन्य क्षेत्रमा काम गर्नुहोस्, तपाईँको कामको कदर हुने दिन हो। आज आफ्नो अधिकार प्राप्तिका लागि तपाईँ लड्ने दिन पनि हो। त्यो अर्थमा चाहिँ दिन धेरै राम्रो रहेको छ। श्रमिक वर्गका लागि पनि दिन आज राम्रो छ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अनुकूल छ, तपाईहरूको लागि राम्रो देखिन्छ। पठन पाठनमा अलिकति मेहनत गर्ने हो भने राम्रो लाभ लिन सकिन्छ, गुरुवर्गहरूको साथ सपोर्ट प्राप्त गर्न सकिन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि मेहनत गर्ने हो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन यहाँनिर विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि पनि आज दिन राम्रो छ, तर कामको व्यस्तताले गर्दा एकअर्कासँग अलिकति समय व्यतीत गर्न चाहिँ सकिँदैन भन्ने खालको दिन प्रेमिल जोडीहरूका लागि छ। अब त्यो पनि आफ्नो प्रेमीलाई समय दिएर अगाडि बढ्ने कोसिस पक्कै पनि तपाईँहरू गर्नुहोस् हैन। त्यस्तै गरेर दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दाम्पत्य सम्बन्धमा आएका समस्याहरू हटेर जानेछन् र पार्टनरको सपोर्टले गर्दाखेरि आज तपाईँले आफ्ना रोकिएका कामलाई अगाडि बढाउन सक्नुहुन्छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज अलि व्यस्तता बढ्ने दिन हो। आज कामको अलिकति तपाईँलाई चाप बढ्न सक्छ भन्ने दिन हो। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आजको दिन राम्रो छ। आज तपाईँले गरेको काम सार्थक हुन्छ, तपाईँले गरेको निर्णय सार्थक हुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूले कृषि पशुपालनको क्षेत्रमा पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन रहेको छ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको आज प्रभाव बढ्नेछ। तपाईँले आज जति मेहनत गर्न सक्यो नि त्यति तपाईँलाई राम्रो हुन्छ। हुन त जहिले पनि जति मेहनत गर्न सक्यो त्यति राम्रो हुन्छ, तर कहिलेकाहीँ मेहनत गरेर पनि राम्रो हुन्न नि। आज तपाईँलाई मेहनत गर्ने हो भने राम्रो हुन्छ। तपाईँले आज चाहिँ अगाडि बढ्न सक्नुहुन्छ मेहनत अनुसारले भन्ने दिन हो। अब सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आज आफ्नो काम अनुसारको प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ, इज्जत कमाउन सक्नुहुन्छ, गुमेको इज्जत तपाईँहरूले चाहिँ फिर्ता गर्न सक्नुहुन्छ भन्ने दिन यहाँनिर तपाईँहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आज काममा व्यस्त रहनुपर्छ। आज अलिकति कामको चाहिँ दौडधुप चाप अलि बढ्न सक्छ भन्ने दिन छ। व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज भविष्यका लागि जग बसाउने दिन, कतै लगानी गर्ने दिन पनि हजुरहरूका लागि हो। आजको दिनलाई अझ बेस्ट बनाउन चाहनुहुन्छ भने तपाईहरूले माता लक्ष्मीको पूजा गरेर अगाडि बढ्नु धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता लक्ष्मी, लक्ष्मीको मन्त्र रहेको छ ओम श्रीम। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नु तपाईहरूका लागि धेरै राम्रो हुनेछ। आज भाग्यको हो 70% भाग्यबल रहेको छ।
लियो सिंह राशि।
अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट नवौं स्थानमा भाग्य घरमा चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि भाग्य आज तपाईको मजबुत देखिएको छ। आज शरीरमा भएका रोग व्याधिहरू हटेर जान्छन्। आज उपचारको बाटोमा तपाई लाग्न सक्नुहुन्छ। शत्रुहरूले सताइराखेका छन्, शत्रुको प्रताडनामा परिराख्नु भएको छ भने अब तपाईले शत्रु बाधाबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को कुरा चाहिँ के छ भन्दाखेरि दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा आज केही न केही आकस्मिक रूपमा तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब त भएन, अब त हुन्न भन्ने बेलामा लाभ प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज कहीँ कतै लगानी गर्ने सोच छ, केही चिजवस्तुहरू किन्ने सोच छ भने अरूलाई नपठाउनुहोस्, आफैले गएर खरिद गर्नुहोस्, आफैले गएर लगानी गर्नुहोस्, दिन राम्रो छ। तर अर्कालाई विश्वास गरेर होइन, आफैले गर्नुपर्छ, अर्कालाई छोडिदिएर हुँदैन। त्यो कुरा विचार गर्नुहोस्। त्यसमा पनि शुभ लाभ अमृत समय हामीले बताएका हुन्छौँ, त्यो कुरालाई अलिकति फोकस गरेर अगाडि बढ्नुभयो भने तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईँले गरेको कामले तपाईँलाई त फाइदा मिल्छ मिल्छ, तपाईँले गरेको कामले अर्को व्यक्तिलाई पनि फाइदा हुन्छ भन्ने किसिमको दिन रहेको छ। आज साथीभाइ इष्टमित्रहरूको पनि काम गरिदिनुपर्छ भन्ने दिन छ। आज साझेदारीमा केही गरौँ भन्ने किसिमको सोच विचार आउँछ र साझेदारी साथीहरूमा केही गर्ने तपाईहरूले आज अठोट गर्न सक्नुहुन्छ, त्यो तपाईँका लागि राम्रो पनि हुनेछ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि चर्चा गर्ने हो भने दिन अनुकूल छ, राम्रो छ। अलिकति पठन पाठन सँगसँगै बाहिरी कुराहरूमा पनि तपाईँको मन जानेछ। आज सृजनात्मक क्षेत्र, रचनात्मक क्षेत्र, प्रयोगात्मक क्षेत्रमा विद्यार्थीहरूको मन बढी मात्रामा एक्टिभ हुन्छ। राम्रो रमाइलो गरौँ भन्नेपट्टि पनि हुन्छ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलि आफूले सधैँ गर्ने भन्दा अलि बढी ध्यान दिएर अगाडि बढ्ने हो भने सफलता मिल्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूको लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज चाहिँ प्रेममा राम्रो रमाइलो गर्ने, भेटघाट गर्ने, हैन, सुखानुभूति गर्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज चाहिँ आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित भइन्छ। आज चाहिँ व्रत धर्म कर्मप्रति रुचि रहन्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा पनि समधुरताको भाव पक्कै पनि विकास हुनेछ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूले आज कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुनेछ। आज भेटघाटमा राम्रो रमाइलोमा तपाईँको दिन बित्नेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूले अथवा खट्ने व्यक्तिहरूले भनौँ, उहाँहरूलाई आज भाग्यले साथ दिन्छ। राम्रै लाभ सम्मान तपाईहरूले आज प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरू, जो व्यक्तिहरू कृषि पशुपालनको क्षेत्रमा खट्नुहुन्छ उहाँहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। सबैले तपाईँको कामको प्रशंसा गर्नेछन् भन्ने दिन तपाईँहरूका लागि रहेको छ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज कसैलाई बोलीले प्रभाव पार्न सक्नुहुनेछ र त्यही बोलीले तपाईहरुले कुनै आफ्नो महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुनेछ। जागिरी जनहरूका लागि आज कार्यमा व्यस्तता भए तापनि मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त गर्न सकिन्छ। आज द्रव्य लाभ हुन सक्छ भन्ने किसिमको दिन रहेको छ। व्यापार व्यावसायिक वर्गका लागि पनि आज भाग्यले धेरै राम्रो साथ दिएको छ। अझ दिनलाई अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरुले आज शिवजीको आराधना गरेर अगाडि बढ्नुहोस्, धेरै धेरै तपाईहरुका लागि राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नु हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
भर्गो कन्या राशि,
अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट आठौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि आज तपाईहरूका लागि मध्यम किसिमको छ। यद्यपि चन्द्रमा अष्टममा हुँदै गर्दाखेरि अलिकति हानि नोक्सानी कष्टहरूको सामना गर्नुपर्छ भन्ने दिन भएको कारणले आज हजुरहरू हरेक क्षेत्रमा, अब यो त्यो नभनौँ हैन, हरेक क्षेत्रमा रहने व्यक्तिहरू बच्चादेखि वृद्धसम्म हैन, जागिरेदेखि व्यापारीसम्म सबै व्यक्तिहरू चाहिँ आज सतर्क रहनुपर्छ। आफ्नो काममा चाहिँ अलिकति फोकस गर्नुपर्छ। अब हेलचक्राइ गरियो, फोकस गरिएन भने हानि नोक्सानी त पक्कै पनि हुन्छ। आज तपाईहरुले गर्दै आइरहेका काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा अलिकति भने जस्तो लाभ नहुन सक्छ, अलिकति हानि नोक्सानी चाहिँ बेहोर्नुपर्ने अवस्थाहरू रहन सक्छ भन्ने दिन छ। त्यो कुरालाई पनि अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस्। आज लामो दूरीको यात्रा सकेसम्म नगर्नु, गर्नै पर्यो भने लाभ अमृत समय कति बेला हुन्छ त्यो समयलाई तपाईहरुले विचार गरेर चाहिँ अगाडि बढ्नुहोस् हैन। लगानी गर्ने सोच छ, अब खरिद गर्ने सोच छ भने आज नगर्नु, सकेसम्म गर्नै पर्यो घरका अरू परिवारको सदस्यको हातबाट गर्नु, लाभ अमृत समयमा गर्नु। आज अब यात्रा गर्दै हुनुहुन्छ, अब त्यस्तै गरेर जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, घाँस दाउरा वन जाँदै हुनुहुन्छ, ट्रेकिङमा निस्किँदै हुनुहुन्छ भने सकेसम्म आज ननिस्किएको राम्रो। अब अलिकति चोटपटक लाग्ने दिन, अलिकति स्वास्थ्यमा चाहिँ असर, रोगले सताउने दिन भएको कारणले यस्ता कुराहरूलाई विचार गर्नुपर्दछ। त्यस्तै गरेर आज बोलीमा पनि अलिकति नियन्त्रण राख्नुपर्ने देखिन्छ। बोल्दा बोल्दै आफ्नै बोलीले आफैलाई असर गर्छ कि बढी बोलिन्छ कि भन्ने दिन तपाईहरुका लागि हो। त्यस्तै गरेर अर्को कुरा विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अलिकति मन चञ्चल हुनेछ, जसले गर्दाखेरि पठन पाठनमा रुचि घट्न सक्छ र बाहिरी कुरामा एक्टिभ भइन सकिन्छ, रुचि बढ्न सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने आफूले जुन तयारी गरेको छ त्यही तयारी पनि पेपरमा उतार्न सकिँदैन कि भन्ने दिन भएको कारणले अलिकति बढी ध्यान दिएर लगनशील भएर अगाडि बढ्नुपर्छ। सामान्य मेहनतले आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा सफल हुन सकिँदैन, त्यो कुरा विचार गर्नुहोला। अनि अब प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज प्रेम सम्बन्धमा प्रेमी प्रेमिका बीच सामान्य मनमुटाव रहिरहन सक्छ। गृहिणी वर्गहरूलाई आज आलस्यता खिन्नता बोध हुन सक्छ, कामको चाप हुन सक्छ भन्ने दिन हो। दाम्पत्य सम्बन्धमा पनि एकअर्काले मनोभाव नबुझ्दाखेरि अलिकति मनमुटाव हुन सक्ने दिन छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आज कसैले तपाईँलाई धोका दिन सक्छ, अलिकति चाहिँ तपाईँलाई निराशा हुन सक्छ भन्ने दिन तपाईँहरूका लागि देखिन्छ। आज अलिकति आर्थिक रूपमा पनि कता न कता समस्या भएको हो कि भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहन सक्छ। आर्थिक कारोबारहरू गर्दाखेरि अलिकति विचार पुर्याउनु होला आज विदेशमा रहेका जनहरूले। अब सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन मध्यम किसिमको छ। अब आफूले राम्रो काम गर्दा पनि आज तैँले राम्रो काम गरिनस् भन्ने खालको अब्जस सुन्नुपर्ने दिन सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईहरुका लागि अर्को कुरा के छ त भन्दाखेरि कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि अलिकति विचार पुर्याउनुपर्छ, अन्यथा हानि नोक्सानीहरू हुन सक्छ भन्ने दिन हो। खेलकुद गीत सङ्गीत कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले म को हुँ र मैले के गर्नुपर्छ भन्ने कुरा विचार नगर्दा यसले तपाईलाई अलिकति बर्बाद बनाउन सक्छ। अहिले राम्रो हुन्छ भनेर राम्राका लागि तपाईले केही नराम्रो काम गर्दै गर्दाखेरि भोलि त्यसले तपाईलाई सधैँभरिलाई ड्यामेज गर्न सक्छ। त्यही अनुसारले अगाडि बढ्नुहोला, चरित्रमा ख्याल गर्नुहोला गीत सङ्गीत कलाकारिता खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूले। अब दिनलाई अझ धेरै राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने गणेशजीको आराधना गरेर अगाडि बढ्नु धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ तपाईहरुका लागि रहेको छ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ।
लिब्रा तुला राशि,
अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट सातौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि तपाईहरुका लागि आज राम्रो हुन्छ, लाभ मिल्छ भन्ने खालको दिन छ। सबैभन्दा पहिलो कुरा त आज मन प्रसन्न हुनेछ। सबै व्यक्तिहरूले तपाईलाई हौसला दिन्छन्, साथ दिन्छन् भन्ने किसिमको दिन छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरुले आज लाभ लिन सक्नुहुनेछ। आज व्यापार व्यवसाय सुरु गर्ने सोच छ, कहीँ कतै यात्रामा निस्किने सोच छ, लगानी गर्ने सोच छ भने तपाईले ढुक्कका साथ गर्न सक्नुहुन्छ। त्यसमा पनि राम्रो समय, शुभ लाभ अमृत समयमा गर्नुहोस्, अझ राम्रो हुनेछ हैन। त्यस्तै गरेर आज तपाईहरुले शुभ तथा मांगलिक कार्यहरूमा सहभागी हुन सक्नुहुन्छ। आज तपाईहरुले कुनै व्यक्तिहरूसँग कुनै विशेष कामहरूको डिल गर्न सक्नुहुन्छ भन्ने दिन छ। आज तपाईहरु आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन छ। आज घर परिवारका सदस्यसँग अथवा साथीभाइसँग राम्रो रमाइलो गर्ने, जमघट गर्ने, अब भलाकुसारी गर्ने दिन तपाईहरुको छ। आज व्यापारिक यात्रा तपाईहरुको हुने देखिन्छ। आज यात्रा तपाईको आनन्द, सरल, सहज हुने देखिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनमा आएका बाधा अवरोधहरू तपाईका हटेर जानेछन्। आज एक्जामहरू हुँदैछन्, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईले अलिअलि मेहनत गर्ने भने पनि सफल हुन सक्नुहुन्छ, राम्रै फल तपाईले प्राप्त हुन्छ भन्ने दिन छ। अब धेरै नै प्रतिस्पर्धा छ भने अलिकति ध्यानलाई एकत्रित गरेर अगाडि बढ्दा अझ राम्रो होला। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज उपहार प्राप्त हुन्छ। एकअर्काले चाहिँ सुखानुभूति गर्ने, राम्रो रमाइलो गर्ने, जमघट गर्ने दिन पनि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज कामको चाप बढे तापनि सबैले अब तपाईको कामको योग्यताको कदर गर्ने हुँदाखेरि थाकेको महसुस हुन पाउने छैन। पार्टनरबाट पनि पूर्ण रूपमा सपोर्ट मिल्छ भन्ने दिन हो। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आज कुनै तपाईका महत्त्वपूर्ण काम हुन सक्छन्। आज तपाई घुमफिरमा निस्कन सक्नुहुन्छ, कहीँ कतैबाट विशेष उपहार प्राप्त हुन सक्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। अब सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दुवै हातमा लड्डु भन्ने दिन हो। आज तपाईहरुले नाम पनि कमाउने, दाम पनि कमाउने, हैन, इज्जत त सबै कुराहरू कमाउने दिन सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आय आम्दानीका स्रोत तपाईँका पक्कै पनि बढेर जान्छन् भन्ने दिन कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि रहेको छ। अब गीत सङ्गीत खेलकुद हैन, अब कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आफ्नो कला कौशलता देखाएर सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूको यात्रा हुन सक्छ, रमाइलो गर्न सक्नुहुन्छ आज भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर व्यापार व्यावसायिक वर्गहरूले पनि आज व्यापारमा धेरै राम्रो लाभ लिन सक्नुहुन्छ। जागिरमा आज सरुवा बढुवाका लागि प्रयत्न गर्न सक्नुहुन्छ अथवा आज तपाईको सरुवा बढुवा हुन सक्छ भन्ने किसिमको दिन पनि तपाईहरूका लागि रहेको छ। आज नयाँ स्थानको भ्रमण हुन्छ, नयाँ स्थानको चाहिँ तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहेको छ। आज नयाँ मित्रहरू बढ्छन् भन्ने किसिमको दिन पनि हो। आज सकारात्मक सोचको तपाईहरूमा विकास हुनेछ। आजको दिनलाई अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले भगवान शिवजीको आराधना गरेर घरबाट निस्कनुहोस्। दिन धेरै धेरै तपाईहरूका लागि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। गणेशजीको यो मन्त्र तपाईहरूले कम्तीमा पनि 21 पटक जपेर अगाडि बढ्नुहोस् अथवा शिवजीको पूजा आराधना गरेर शिवजीको मन्त्र ओम नमः शिवाय यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। तपाईहरूका लागि आज भाग्यको 75% भाग्यबल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट छैटौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि आज तपाईहरुका लागि दिन राम्रो देखिएको छ। सबैभन्दा पहिलो कुरा त आफन्त इष्टमित्रहरूले तपाईलाई सहयोग गर्छन्। हिजोका दिनसम्म जो व्यक्तिले तपाईलाई सहयोग गरेनन् तिनै व्यक्तिलाई आज तपाईले सहयोग गर्नुपर्ने अवस्था रहन्छ, तिनै व्यक्ति तपाईसँग हात फैलाउन आउँछन् भन्ने दिन पनि हो। यद्यपि त्यो हुँदै गर्दाखेरि एउटा राम्रो पक्ष पनि हो, जसले आफूलाई गरेन त्यो व्यक्तिलाई तपाईले आज गर्न पाउनुहुन्छ। अर्को कुरा, दैनिक रूपमा तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले आज लाभ लिन सक्नुहुन्छ। आज कहीँ लगानी गरौँ भन्ने सोचमा हुनुहुन्छ, केही व्यापार व्यवसाय सुरु गरौँ भन्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। दिन राम्रो छ। आज तपाईले धन लगानी गर्ने दिन हो। आय आम्दानीका स्रोत तपाईका पक्कै पनि बढ्छन् र ऋणलाई कम गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरूले आजकै लागि फाइदा सोचेर भन्दा पनि दिगो फाइदा सोचेर अगाडि बढ्ने दिन हो। अब काम गर्दै गर्दाखेरि महत्त्वपूर्ण चिजवस्तुहरू किन्दै गर्दाखेरि यात्रामा निस्कँदै गर्दाखेरि राम्रो समयमा हिँड्ने त तपाईँले गर्नु पर्यो होइन। अब दिन राम्रो छ भनेर मात्र पनि भएन, दिनभरिको शुभ अशुभ पनि समय विचार त गर्नु पर्यो होइन। त्यो गर्नुभयो भने एकदम राम्रो हुनेछ। त्यसै गरी आज तपाईँको मान प्रतिष्ठा एकदम बढ्नेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो अनुकूल रहेको छ। पठन पाठनमा रुचि बढ्छ। आज तपाईँको भाग्यले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछ भने सामान्य मेहनतले पनि तपाईँले आज राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेमिल जोडीहरूका लागि आज प्रेममा मधुरता छाउँछ, प्रेममा आएका खटपटहरू हटेर जान्छन् भन्ने दिन प्रेमिल जोडीहरूका लागि दिन रहेको छ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज माइतीको ससुरालीको सपोर्ट हुन्छ। माइती पक्षबाट तपाईलाई केही चिज वस्तुहरू उपहार मिल्न सक्छ भन्ने दिन हो। आफ्नो पार्टनरको पनि तपाईलाई सपोर्ट मिल्छ भन्ने दिन घर गृहस्थमा रहेका गृहिणीहरूका लागि रहेको छ। आज आफ्ना मनोभावहरू तपाईले कसैसँग खोल्न सक्नुहुन्छ भन्ने दिन गृहिणीहरूका लागि हो। सामाजिक क्षेत्र राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन राम्रो छ। मैले अघि पनि भने आज मान प्रतिष्ठा तपाईँको एकदम बढेर जानेछ। त्यस्तै गरेर घरभन्दा बाहिर विदेशको भूमिमा रहेर खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो छ। आज तपाईले गरेको कामको स्याबासी पाउन सक्नुहुन्छ। तपाईको आज प्रमोसन हुन सक्छ भन्ने दिन हो। आज तपाईहरूले आर्थिक स्थिति सुधार भएको महसुस गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। त्यस्तै गरेर अब कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन अनुकूल छ। कृषि पशुपालनको क्षेत्रबाट पनि तपाईहरूले आज लाभ लिन सक्नुहुन्छ है भन्ने दिन कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि रहेको छ। त्यस्तै गरेर गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूको पनि आज आय आम्दानीका स्रोत बढ्नेछन्, मन प्रसन्न हुनेछ। घरका व्यक्तिहरूले पनि तपाईँको कामको प्रशंसा गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूले आज जागिरमा राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईँहरूलाई आफूभन्दा उच्च व्यक्तिहरूबाट तपाईँले आफ्नो कामको प्रशंसा भएको सुन्न सक्नुहुनेछ। तपाईँ उच्च व्यक्तिहरूसँग जोडिन सक्नुहुनेछ। उच्च व्यक्तिहरूसँग आज जमघट गर्ने, राम्रो रमाइलो गर्ने खालको दिन पनि तपाईँहरूका लागि आजको दिन रहेको छ। आजको दिनलाई अझ धेरै राम्रो बनाएर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरूले दुर्गा भगवतीको आराधना गरेर अगाडि बढे धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा भगवती, भगवतीको मन्त्र ओम दुम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र तपाईहरूले कम्तीमा 9 पटक जपेर अगाडि बढ्नुहोला, धेरै धेरै राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
सेजिटेरियस धनु राशि,
अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? धनु राशि लग्नबाट पाँचौं घरमा चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि दिन अनुकूल छ। सबभन्दा पहिलो कुरा त आजको दिनमा तपाईहरूले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट राम्रै लाभ लिन सक्नुहुन्छ। आज हजुरहरूले ज्ञान बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। ज्ञान बुद्धि विवेक बढेको तपाईहरूले महसुस गर्न सक्नुहुन्छ। आज विवेकतापूर्वक काम गर्ने, आज कुनै पनि काममा आत्तिनु हुँदैन, नआत्तिकन आनन्दसँग काम गर्ने। बरु एकचोटिमा सम्पन्न भएन, एकपटकमा काम सम्पन्न भएन भने दोहोऱ्याएर गर्ने दिन हो। आज अलिकति काममा व्यस्तता भइन सकिन्छ, तर व्यस्त भए पनि आज तपाईलाई थाकेको महसुस हुन चाहिँ पाउँदैन, किनकि काम सफलता हुन्छ। आज तपाईहरूले लाभ लिन सक्नुहुन्छ।
अब आज लगानी गर्ने सोच छ, महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोच छ भने गर्नुहोस्, तपाईँको लागि दिन अनुकूल छ। किनकि चन्द्रमा मात्र भन्दा पनि सबै ग्रह हेरेर हामीले तपाईँलाई भनेका छौँ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समय हामीले बताएका छौँ पञ्चाङ्गमा सुरुमा हैन, त्यहाँनिरको त्यो शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज पठन पाठन सँगसँगै आज बाहिरी कुराहरूमा पनि तपाईँ एक्टिभ हुन सक्नुहुन्छ। त्यस्तै गरेर प्रयोगात्मक कुरामा, रचनात्मक सृजनात्मक क्षेत्रमा पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, अग्रसर रहन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलिकति आफ्नो मेहनतलाई बढाउने हो भने सफलता प्राप्त गर्न सकिन्छ है भन्ने दिन हजुरहरूका लागि, विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिन अनुकूल छ। आफ्नो प्रेमीको मनोभाव बुझेर अगाडि बढ्दा अझ सुनमा सुगन्ध हुन्छ भन्ने दिन तपाईँहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज सन्तानको तनाव अथवा भनौँ सन्तानका कुराको दौडधुप, केही कामको दौडधुपले अलिकति सताउन सक्छ भन्ने दिन हो। यद्यपि दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्। सन्तानका कारणले बाबुआमाको सम्बन्ध पनि राम्रो हुन्छ भन्ने दिन तपाईँहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूले आज सन्तानका लागि सोच्ने दिन पनि हो। त्यस्तै गरेर आज घर परिवारसँग वार्तालाप गर्दाखेरि मन प्रसन्न हुन्छ भन्ने दिन विदेशमा रहेका व्यक्तिहरूका लागि, जनहरूका लागि रहेको छ। आज विदेशमा रहेका जनहरूले कुनै महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कुनै विशेष प्रस्तावहरू पनि आउन सक्छन् भन्ने दिन रहेको छ। त्यस्तै गरेर अब कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज अलिकति दिमागी प्रयोग गरेर अगाडि बढ्नु पर्यो, विवेकको प्रयोग गर्नुहोला। विवेकको प्रयोग गर्न अलिकति जानियो भने तपाईँहरूले धेरै राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आज राम्रै लाभ लिन सक्नुहुन्छ है, तपाईँहरूका लागि दिन अनुकूल छ हैन। त्यस्तै गरेर गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आफूले अलिकति बढी मेहनत गर्नुपर्छ है। आज सामान्य मेहनतले आज पुग्दैन है तपाईँहरूलाई भन्ने किसिमको दिन तपाईँहरूका लागि रहेको छ। त्यस्तै गरेर जागिरे जनहरूका लागि दिन राम्रै छ। अलिकति कोही कसैसँग चाहिँ वाद विवाद हुन्छ कि काम गर्दै जाँदा भन्ने भएको कारणले सकेसम्म वाद विवाद नगर्नु, त्यो कुरालाई ख्याल गर्नु। दिनलाई अझ बेटर बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरूले भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ।
क्याप्रिकन मकर राशि,
अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मकर राशि हुने महानुभावहरूलाई आज तपाईको राशि लग्नबाट चारौं घर चतुर्थ स्थानमा चन्द्रमाको ग्रहगोचर रहेको छ। चारौं घरमा रहेको चन्द्रमाको ग्रहगोचरले अलिकति स्वास्थ्यमा असर गर्छ भने तापनि अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि आत्तिनु पर्ने दिन छैन। तपाईहरूले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीबाट सदा जस्तै लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयमा गर्नुहोला, राम्रो हुन्छ। त्यस्तो कामै गर्न हुन्न भन्ने दिन होइन, तर सकेसम्म आज ठुल्ठुलो लगानी चाहिँ नगर्नु। सानातिना लगानी गर्न, सानातिना सामग्री किन्न त्यो तपाईँले सोधिरहनु पर्ने, हेरिरहनु पर्ने छैन, आत्तिनु पर्दैन। ठुलो ठुलो अब करोडौँका लगानी हुन्, अब त्यस्तै अब 50 लाख 60 लाखका चाहिँ सामान किन्ने हो, घर जग्गा किन्ने हो भने आज सकेसम्म नगर्दा राम्रो हुन्छ। आज यात्रामा हिँड्दै हुनुहुन्छ भने आफ्नो शरीरको सुरक्षा पनि गर्नु पर्यो हैन। स्वास्थ्यमा खानपानमा अलिकति विचार पुर्याउनु पर्यो, अलिकति स्वास्थ्यमा रोग व्याधिले सताउँछ कि भन्ने दिन हो। आज एउटा समस्या के हुन्छ त भन्दाखेरि आफूले गर्न खोज्दा पनि घर परिवारका केही कुराहरूले गर्न पाइँदैन भन्ने दिन छ र आज सहयोग माग्दाखेरि सहयोग पाइँदैन कि भन्ने दिन तपाईहरूका लागि रहन सक्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज अलिकति चाहिँ दिन मध्यम किसिमको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने चाहिँ अलि बढी मेहनत गर्नु छ। अब पढ्ने मात्रै हो भने त त्यस्ता विद्यार्थीलाई त आज अब ठिकै छ, त्यसले केही फरक पार्दैन।
अब इक्जामै छ हैन, अब कोही प्रतियोगितै छन् भने त त्यस्ता विद्यार्थीलाई त अब अप्ठ्यारो पार्छ नि त। त्यही भएर चाहिँ त्यस्ता विद्यार्थीहरूले चाहिँ अलि मेहनत बढी गरेर अगाडि बढ्नुपर्छ, त्यो कुरा ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन मध्यम किसिमको छ। आफू व्यस्त भएर प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज अलिकति टाउको दुख्ने जस्ता समस्याहरू हुने अथवा कामको अलिकति बढी चाप बढेको तपाईलाई महसुस हुन सक्छ भन्ने दिन गृहिणीहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्ध अब मधुर किसिमकै चलिरहने देखिन्छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि दिन राम्रै छ। आज तपाईहरूले कामको व्यस्तता बढेको, दौडधुप अलि बढी भएको, शरीर थाकेको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि छ। कृषि क्षेत्रमा खट्ने जनहरू, कृषक वर्गहरू, पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ। तर तपाईहरू आज कुसङ्गतबाट बस्नु पर्यो। अब कृषक वर्गहरू अर्काको लैलेमा लाग्दाखेरि अर्काले चाहिँ डुबाउँछ, यता त व्यापार त राम्रै थियो उता गएर डुबाउँछ भन्ने किसिमको दिन भएको कारणले त्यो कुरालाई भने तपाईहरूले ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरेर गीत सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ। आज तपाईको एउटा पारिवारिक माहौल रहन सक्छ भन्ने दिन छ। आज तपाईले राम्रो रमाइलो गर्ने, जमघट गर्ने दिन पनि गीत सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आज मध्यम किसिमको दिन छ। अब अलिकति कामको दौडधुप चाहिँ बढिरहन सक्छ भन्ने दिन छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज चाहिँ दिन मध्यम किसिमको छ। धेरै राम्रो दिन भन्नु मिल्दैन, नराम्रो पनि छैन। सकेसम्म आज उधारोका कामहरू व्यापार व्यवसायीले नगर्दा राम्रो होला। आफूले पनि र आफूले लिँदा पनि र दिँदा पनि त्यो चाहिँ विचार गर्नुहोला। दिनलाई अझ बेस्ट बनाउन चाहनुहुन्छ भने तपाईहरूले गणेशजीको आराधना गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ।
एक्वारियस कुम्भ राशि।
अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कुम्भ राशि लग्नबाट तेस्रो घरमा आज चन्द्रमाको ग्रह गोचर रहनेछ र अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईलाई धेरै लाभदायी देखिन्छ। सबभन्दा मेन कुरा त तपाईको आज इच्छा आकांक्षाहरू पूर्ण हुन्छन्। तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला सुरुमा चाहिँ दैनिक रूपमा तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईले लाभ लिन सक्नुहुनेछ। आज तपाईको दिन प्रसन्नताका साथ बित्छ, सहजताका साथ बित्छ भन्ने दिन हो। आज नयाँ काममा त सफलता मिल्छ नै, पुराना नबनेका काममा पनि सफलता मिल्छ, जसले गर्दाखेरि तपाईमा भित्रैदेखि एउटा हौसला, आफैमा चाहिँ नयाँ जोस जागर, नयाँ किसिमको सोच विचार आज तपाईहरूमा अत्याधिक आउनेछ। आज घर परिवारले पनि पूर्ण रूपमा तपाईलाई साथ सहयोग गर्छन्। दाजुभाइ दिदीबहिनीमा पनि आज सम्बन्ध बिग्रिएको छ भने सम्बन्ध सुधार भएर जान्छ। दाजुभाइ दिदीबहिनीले पनि सपोर्ट गर्छन् भन्ने किसिमको दिन छ। आर्थिक स्थिति तपाईँको मजबुत भएर अगाडि बढ्नेछ। आज कहीँ कतै लगानी गर्ने सोच छ, केही चिज किन्ने सोच छ भने तपाईँहरूले किन्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। त्यसमा पनि अझ राम्रो समय, अमृत समय, लाभ समय तपाईँहरूले विचार गरेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन लाभदायी छ। आज पठन पाठनमा रुचि बढ्छ। आफूभित्र भएको कला कौशलता प्रदर्शन गर्न पाइन्छ, जसले गर्दाखेरि तपाईलाई पनि अत्याधिक खुसी मिल्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि मेहनत गर्नुपर्छ। आज हजुरहरूले मेहनत त गर्नुहुन्छ, आज भ्रमित हुनु भएन। मेहनत त तपाईले आज गर्नुहुन्छ नै, तर अरू कुरामा पनि दिमाग लगाउनुहुन्छ र मेन कुरा बिर्सिनुहुन्छ कि भन्ने जस्तो देखिन्छ, भ्रममा पर्ने देखिन्छ। त्यसैले भ्रमित हुनु भएन। भ्रमित नभइकन अलिकति मेहनत गर्ने हो भने राम्रै लाभ लिन सकिन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन अनुकूल छ तपाईहरूका लागि। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज अलिकति व्यस्त रहने दिन हो। कामको अलिकति चाप बढ्न सक्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा एकअर्काको मनोभाव बुझेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ।
घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूले आज कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुनेछ अथवा भेटघाट गर्न सक्नुहुनेछ। तपाईहरूले आज खुसीका साथ तपाईहरूको दिन बित्छ भन्ने दिन विदेशमा रहेका व्यक्तिहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। हिजो अस्ति तपाईँले गरेको मेहनतको फल आज मिल्छ। तपाईँले विगतमा गरेको कामको प्रशंसा तपाईँलाई आज गर्छन् भन्ने दिन विदेशमा रहेका जनहरूका लागि पनि रहेको छ। जस्तै विदेशमा रहेका जनहरूले हिजो अस्ति तपाईँले कसैलाई काम गर्नुभएको थिएन, गरिस् भनेर स्याबासी दिन्छन् भन्ने दिन हो। र राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा पनि त्यस्तै पहिला गरेको काममा अहिले आएर स्याबासी दिने देखिन्छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्छन्, आफ्नो कामलाई बढाउन सक्छन्। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आज राम्रै लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर जागिरी जनहरूका लागि आज काममा सरुवा बढुवा हुन सक्छ, प्रमोसनको योग बनेको छ। उच्च व्यक्तिहरूले तपाईँलाई सम्मान गर्छन् आज भन्ने दिन रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन अनुकूल छ। दिनलाई अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने शिवजीको आराधना गरेर अगाडि बढ्नु दिन राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
पाइसेस मीन राशि।
अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मीन राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट दोस्रो घरमा चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको ग्रह स्थिति रहेको छ, जसलाई राम्रो मानिन्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने कार्यमा सफलता मिल्छ भन्ने दिन हो र तपाईले दैनिक रूपमा गर्दै आइरहेका काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले आज लाभ लिन सक्नुहुन्छ। आज आर्थिक आय आम्दानीका स्रोतहरू बढ्छन्। आज तपाईले कुटुम्बजनहरूसँग साथ सपोर्ट लिएर अगाडि बढ्ने हो भने अझ सहज हुन्छ। आज आफ्नो काम सँगसँगै कुटुम्बको काममा पनि तपाईँ खट्नुपर्छ, जिम्मेवारी अलिकति बढेको महसुस गर्नुपर्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। आज कुनै पनि काम गर्दाखेरि अलिकति विचार चाहिँ पुर्याउनुपर्छ, बोल्दा विचार अनि गएर व्यवहारमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। लगानी गर्ने सोचमा हुनुहुन्छ, केही महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने खरिद गर्न सकिन्छ, लगानी गर्न सकिन्छ। दिन तपाईँका लागि अनुकूल छ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। अब तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अब सदाभन्दा अलिकति बढी मेहनत गरेर अगाडि बढ्नुहोस्, तपाईहरूलाई शुभ हुनेछ, राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि विद्यार्थीहरूले आज माता सरस्वतीको आराधना गरेर अगाडि बढ्नुहोस्, अझ तपाईँका लागि राम्रो हुन्छ। आज तपाईहरूले घरका समस्या र आर्थिक समस्यालाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्छ है भन्ने जुन मीन राशिका सम्पूर्ण व्यक्तिहरूका लागि अलिकति रहेको छ, त्यो कुरा ख्याल गर्नुहोला। र अर्को कुरा, प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज दिन राम्रो रहेको छ। प्रेमीको साथमा मिष्ठान्न भोजन गर्ने, केही वस्त्रहरू खरिद गर्ने दिन पनि रहेको छ। घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि भने आज घरमा कामको व्यस्तता अलि बढ्न सक्छ भन्ने दिन छ। आज आफू पनि पाहुना भएर जान सकिन्छ अथवा पाहुनाको सेवा सत्कार गर्नुपर्ने अवस्था रहन्छ भन्ने दिन छ। हुन त आज आफ्नो पार्टनरको साथमा राम्रो रमाइलो गर्ने, कहीँ कतै घुम्न निस्किने खालको दिन पनि गृहिणी वर्गहरूका लागि रहेको छ। घरभन्दा र बाहिर विदेशमा रहेका जनहरूका लागि दिन आज अनुकूल छ। प्रसन्नताका साथ तपाईँको दिन आज बित्नेछ, तपाईँको महत्त्वपूर्ण काम बन्नेछ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। सामाजिक क्षेत्र राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज केही हदसम्म लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन तपाईँहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूको आज आम्दानी बढ्छ है भन्ने दिन छ। तर आम्दानी बढे पनि काममा भने दौडधुप तपाईँहरूका लागि आज अलि बढी हुन्छ भन्ने दिन कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि रहेको छ। गीत सङ्गीत खेलकुद क्षेत्रमा आज तपाईहरुका लागि दिन अनुकूल राम्रो रहेको छ। आज हजुरहरूको जिम्मेवारी बढ्छ भन्ने दिन हो। मैले अघि पनि भने। आज अर्को कुरा चाहिँ हजुरहरूले आज यात्रामा बहुमूल्य चिज वस्तुहरू फेला पार्न सक्नुहुन्छ। तपाईहरुले आज केही चिजहरू भेटाउन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। र आज हजुरहरूले लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरू आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित हुन सक्नुहुन्छ। आध्यात्मिक क्षेत्रमा तपाईँ लाग्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई तपाईहरु अझ धेरै राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले गणेशजीको आराधना गरेर अगाडि बढ्नुहोला। जागिरे जनहरूका लागि पनि दिन अनुकूल रहेको छ। व्यापारिक वर्गहरूका लागि पनि दिन राम्रो छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव अथवा माता सरस्वती। भगवान शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले हजुरहरूलाई आजको राशिफल मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो प्रेडिक्सन कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण।